आफ्नै अस्तित्व बोकेको हुन्छ, अनेकौं धातुले आफ्नै अस्तित्व बोकेको हुन्छ। न त फलाम कुटेर सुनको जन्जिर बन्छ, न त फलाम कुटेर सुनको जन्जिर बन्छ। नमस्कार, म मेघ मिश्र। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ ड्रिम टक सो। र आज ड्रिम टक सोमा एकजना वरिष्ठ अतिथिलाई मैले निम्त्याउने क्रममा तपाईँहरू समक्ष यो श्रृङ्खला लिएर आएको छु। उहाँलाई बोलाएर यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि ड्रिम प्रोडक्सन र ड्रिम टक सोको तर्फबाट सम्पूर्णलाई, जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ या यदि तपाईँ काहीँ व्यस्त हुनुहुन्छ नै भने पनि नयाँ वर्षको सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी ड्रिम प्रोडक्सन परिवार। आजको श्रृङ्खला अलिकति रमाइलो, अलिकति सान्दर्भिक र अहिलेको माहौललाई थोरै शान्त दिने खालको श्रृङ्खला बन्नेछ। आजका हाम्रो कार्यक्रमका अतिथि जो चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा मात्रै नभएर साहित्यिक क्षेत्रमा आफ्नो कलम चलाइ आउनुभएको छ। आज यस्ता व्यक्तिलाई मेरो लगायत हाम्रो यो सम्पूर्ण टिमको तर्फबाट उहाँलाई अग्रिम धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो सोमा आइदिनु भएकोमा। र तपाईँहरूलाई उहाँलाई ल्याएर यो सोमा यसरी उहाँका विचारहरू र हाम्रा प्रश्नका उत्तरहरू गर्न पाउँदा हामी साह्रै नै भाग्यमानी ठान्छौँ। र उहाँ हुनुहुन्छ हरि उप्रेती, जो चाहिँ अहिले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो कलम चलाइराख्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरिजी, नमस्ते।
नमस्कार। आदरणीय सम्पूर्ण दर्शक महानुभाव, जसले ड्रिम प्रोडक्सनको यो आजको विशेष कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। र हरिजी, कार्यक्रममा एकदमै स्वागत छ। हजुरको व्यस्त समय, अहिलेको यो कोरोनाको अवस्थालाई पनि मध्यनजर गरेर तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि हाम्रो तर्फबाट धेरै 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 धन्यवाद।
म धेरै आभार व्यक्त गर्न चाहन्छु यो ड्रिम प्रोडक्सनलाई। म वास्तवमै भन्नुपर्दाखेरि यसको एउटा नियमित दर्शक पनि हुँ, हेर्ने गर्छु यहाँहरूका कार्यक्रमहरू, यहाँहरूको सोहरू अत्यन्तै सान्दर्भिक आउँछन्। र यो सोमा, यस्तो सोमा मलाई बोलाएर मेरा विचारहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, यसका लागि म हृदयबाट यो सम्पूर्ण परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।
र सम्पूर्ण दर्शकहरू, अहिले हरि उप्रेतीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँगको मिठो गफगाफ म सुरु गर्न चाहन्छु। हरिजी, थोरै अलिकति तपाईँको बाल्यकालतिर हामी ढल्क्यौँ। कहाँ जन्मिनु भयो, बाल्यकाल कसरी हुर्किनु भयो, अनि अहिले जीवनलाई अथवा त्यो बाल्यकालदेखि यहाँसम्म कस्तो छ यात्रा?
धेरै धेरै मिठो प्रश्न सोध्नुभयो, यहाँलाई एकदमै खुसी लाग्छ। अलिकति पछाडि जाउँ, म सन् 1977 अथवा नेपाली विक्रम सम्वत 2034 साल जेठमा भुटानको दागाना भन्ने ठाउँमा मेरो जन्म भयो।
हजुर।
र बाल्यकालको कुरा गर्नुपर्दाखेरि म जुन ठाउँमा बसेँ, जुन ठाउँमा जन्मेँ, त्यो ठाउँमा मेरो 6 देखि 7 वर्षसम्म मात्र रह्यो। त्यस पछाडि बसाइँ सर्ने क्रममा परिवारसँग भुटानभित्रै अर्को जिल्लामा बसाइँ सराइ भयो। त्यहाँ गएर चाहिँ अरू 4-5 वर्ष बिताइयो। त्यस पछाडि माहौल परिस्थिति हामीलाई थाहा छँदैछ।
हजुर, हजुर।
यो एउटा देशमा एक प्रकारको चाहिँ परिवर्तनको खाँचो थियो त्यतिखेर। सानो हुँदा पनि धेरै कुराहरू बुझ्नका लागि म चासो लिन्थेँ। लिँदाखेरि के देखियो भने भाषा, साहित्य, संस्कृति, हाम्रो आफ्नो मौलिकता जोगाउनका लागि र साँच्चीकै त्यहाँ प्रजातन्त्र थिएन, त्यो प्रजातन्त्र चाहिन्छ भन्दाखेरि एउटा आवाज, बुलन्द आवाज जति पनि नेपाली भाषीहरूबाट देशमा भइरहेको थियो, त्यो आवाज उठेकै कारणले पनि देशबाट लखेटिनु परेको थियो। त्यसमा हामी लाखौँ त छँदैछौँ, त्यसमध्ये एउटा म पनि थिएँ।
हजुर।
र 12 वर्षको उमेरमा म नेपालमा आएँ, होइन, शरणार्थीको रूपमा। र पूर्वी मोरङ जिल्लामा करिब 18 वर्षसम्मको जीवनयापन, जीवनको एउटा साँच्चीकै महत्त्वपूर्ण पाटो चाहिँ त्यहाँ हजुर, त्यहाँ छुटेर आयो।
पाटो चाहिँ त्यहाँ छुटेर आयो है। हजुर। र आज हामी कार्यक्रममा हाम्रो अतीतमा भएका दुःख, कष्ट र पीरका कुरा भन्दा पनि आज हरिजीसँग हामी एकदम रमाइला, त्यो बिर्सेको जिन्दगीलाई अब फेरि नदोहोरियोस् भन्ने पाराका गफहरू गर्छौँ। आज मिठा गफ गर्छौँ। अनि हरिजी, तपाईँ अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अब पहिलो कुरा त हामी सबैले बुझेकै छौँ, आफ्नो दैनिकी चलाउनै पर्छ।
हजुर।
आफ्नो काम त छँदैछ, तर त्यसका अलावा मेरो विशेष गरेर कलम चल्छ साहित्यिक क्षेत्रमा नै हो। म अलिकति साहित्य भाषालाई चाहिँ धेरैभन्दा धेरै रुचि राख्ने भएको कारणले पनि म समय अलिकति निस्किँदा पनि मेरो चाहिँ त्यसमै जान्छ, विशेष गरेर म समय त्यसरी बिताउँछु।
मैले हिजो यो कार्यक्रमको तयारी गर्नका लागि जब हाम्रो टिम रेडी हुँदै थियो अनि मैले पनि गएर तपाईँको फेसबुक पेज खोलेर तपाईँलाई रिसर्च गर्दाखेरि मैले धेरै कुराहरू पाएँ त्यहाँ र ती कुराहरू आज कार्यक्रममा समेटिनेछन्। र मैले आज यो एउटा बुँदागत पनि लिएर आएको छु। आज उहाँसँग मलाई कार्यक्रम चलाउँदा अलिकति निराशपन पनि हुन्छ होला भनेर मैले केही कुराहरू लेखेर ल्याएको छु र यी कुराहरूमै चल्छौँ हामी।
पक्कै पनि।
र अब हाम्रो नियमित भित्र कार्यक्रममा हामी पसिसकेका छौँ र तपाईँको फेसबुकको त्यो भित्तामा मैले एउटा कति राम्रो भनाइ देखेँ। के देखेँ भने मानिसले सरल जीवन जिउनका लागि आफ्ना बानी होइन व्यवहारहरूलाई परिवर्तन गर्नुपर्छ। यो फेसबुकमा कसैले पढोस् भनेर मात्रै राख्नुभएको छ कि साँच्चीकै तपाईँको जिन्दगीमा पनि त्यो परिवर्तन आएको छ सर?
एकदमै सान्दर्भिक प्रश्न, मिठो प्रश्न पनि हो यो। सम्पूर्ण हाम्रा जति पनि दर्शकहरूले हेर्नुहुन्छ, म त पहिला के भन्छु भने आजको कार्यक्रमलाई तपाईँहरूले जति सक्नुहुन्छ सेयर गरिदिएर सम्पूर्ण माझ पनि पुर्याइदिनु होला। त्यो आग्रहसहित म यहाँको प्रश्नमा जान चाहेँ। त्यो वास्तवमै बानीले कहिलेकाहीँ मानिसलाई धोका दिन्छ नै, र त्यो धोका चाहिँ मैले पनि मेरो जीवनमा खाएको छु। जतिखेर मलाई त्यो अवस्था आयो र त्यो अवस्थाबाट जब म निस्किने अवस्थामा त्यो धोकाबाट अथवा एउटा जीवनमा हुन्छ नि मानिसहरूले चाहेर अथवा नचाहेर पनि एउटा
त्यो हरिजी त्यो ठ्याक्कै धोका भन्न मिल्छ? कस्तो कस्तो
धोका भन्दाखेरि कस्तो भने त्यो एक प्रकारको उताउलोपना, उताउलोपना जसले गर्दाखेरि जीवनका प्रगति हुने कुराहरूलाई चाहिँ एउटा बाधकको रूपमा आउने त्यस्ता खालका घटना हुन् होइन।
हजुर हजुर, हजुर हजुर,
त्यो धोका भन्दा पनि त्यसलाई त्यसरी व्याख्या गरौँ। त्यस्तो भयो। म एउटा हर कोहीमा एउटा जीवन पार गर्ने क्रममा त्यस्ता खालका सोचहरू एउटा हुन्छ नि, हामी भन्ने गर्छौँ, सुन्ने गर्छौँ, एउटा बैंसमा चाहिँ रगत तात्छ भनेर, त्यो तातेका बेला जे पनि गरिन्छ अनि त्यसले चाहिँ आफ्नो प्रगतिलाई चाहिँ रोक्ने काम गर्छ।
हजुर हजुर
त्यो भएको थियो। अनि त्यस पछाडि जब मेरो मनसपटलमा यी कुरालाई चाहिँ मलाई एकदमै पछाडि लान्छ है भन्ने जब मैले सोचेँ, अनि त्यो कुरालाई चाहिँ मैले मेरो दिमागमा आयो। यो मैले कसैको कपी गरेर पनि लेखिनँ, त्यो मेरो दिमागमा जे शब्द आयो त्यतिखेर यदि कहीँ मिल्न गयो भने संयोग सम्झिदिनु होला।
हजुर हजुर हजुर
र ठ्याक्कै लेखेर राखेपछि मैले मात्रै किन गर्ने, मैले यति कुरा सिकेँ भने यो अरूले पनि सिकुन् न त, यो कुराबाट अरूलाई पनि फाइदा होस् भन्ने हिसाबले मैले त्यो राखेर साँच्ची नै भन्नुपर्छ भने यहाँलाई भने जस्तो परिवर्तन मेरो जीवनमा पक्कै आएको छ।
हजुर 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 हजुर। भनेपछि त्यो लेखनले काहीँ न काहीँ कसै न कसै अरूलाई पनि छोयोस् भन्ने हैसियतले तपाईँले राख्नुभएको छ।
एकदम एकदम
भ्याउनुहुन्छ भने तपाईँहरूले गएर त्यो स्ट्याटस हेर्न सक्नुहुन्छ। एकदम मजाले आफ्नो जीवनलाई त्यहाँ उहाँले वर्णन गर्नुभएको छ। र तपाईँले अघि कुरा उठाउनुभयो कलम चलाउने, हाम्रो कार्यक्रम भर्खरै सुरु भएको छ।
हजुर हजुर,
हजुर, तपाईँसँग एक दुईवटा त्यस्ता मिठा गजल सुन्न पाए हुन्थ्यो।
एकदम एकदम। त्यो मेरो लागि अभाग्य हो, यो अवसर जुराइदिनु भएको छ।
हजुर
यहाँलाई कार्यक्रमलाई सुरुवात गर्दाखेरि यहाँले एउटा मिठो शेर उठाउनु भएको थियो है, त्यही शेरभित्रको एउटा मतलब त्यही शेरमा आधारित रहेको एउटा गजल म यहाँहरूलाई चाहिँ वाचन गरेर सुनाउन चाहन्छु।
हजुर
वाचन शैली यहाँहरूले मन पराउनुहुन्छ या हुन्न, यदि काहीँ गल्ती भयो भने सच्याएर बुझिदिनु होला।
हजुर हजुर हजुर,
ऐना अगाडि राखेर त हेर, ऐना अगाडि राखेर त हेर, तिम्रै तस्बिर बन्छ।
वाह वाह
ऐना अगाडि त राखेर हेर, तिम्रै तस्बिर बन्छ। त्यही तस्बिरको कर्मले आफ्नै तकदिर बन्छ। त्यही तस्बिरको कर्मले आफ्नै तकदिर बन्छ।
वाह, हुन्छ,
अनेकौँ धातुले आफ्नै अस्तित्व बोकेको हुन्छ। अनेकौँ धातुले आफ्नै अस्तित्व बोकेको हुन्छ।
हजुर,
न त फलाम कुटेर यहाँ सुनको जन्जिर बन्छ, न त फलाम कुटेर यहाँ सुनको जन्जिर बन्छ।
वाह वाह,
युद्ध त यहाँ सबले गर्छन्, युद्ध त यहाँ सबले गर्छन्, आफ्नै प्रकारले गर्छन्। युद्ध त यहाँ सबले गर्छन्, आफ्नै प्रकारले गर्छन्। आफ्नैको घाँटी थिच्दा न त मैदानमा रणवीर बन्छ, न त फलाम कुटेर यहाँ सुनको जन्जिर बन्छ। त्यही तस्बिरको कर्मले आफ्नै तकदिर बन्छ। खरायोको चाल देखाउनेको फुर्ती बेग्लै हुन्छ यहाँ, खरायोको चाल देखाउनेको फुर्ती बेग्लै हुन्छ यहाँ।
त्यही बेग्लै हुन्छ।
जब कछुवाले गति लिन्छ न कहिल्यै अस्थिर हुन्छ, न त फलाम कुटेर यहाँ सुनको जन्जिर बन्छ। मान्छे अनेक विचार अनि अनेक रूप हुन्छन्, मान्छेका अनेक विचार अनि अनेक रूप हुन्छन्। बोकाको टाउको राख्दैमा न त दक्षको शिर बन्छ।
हजुर,
ऐना अगाडि राखेर त हेर, तिम्रै तस्बिर बन्छ, त्यही तस्बिरको कर्मले आफ्नै तकदिर बन्छ।
एकदमै मिठो गजल, धेरै धेरै धन्यवाद हरिजी। अलिकति म एक दुईवटा कुराहरू थपौँ यहाँनिर यी गजलका कुराहरू आउँदाखेरि। अहिलेसम्म सुरुमा सिर्जना गरेदेखि अहिलेसम्म कतिवटा अथवा तपाईँका गीतका पाटाहरू त छँदैछन्, तर गजल सङ्ग्रहहरू केही निकाल्नु भएको छ अथवा?
मैले भर्खरै आएर एउटा गुनासो गजल सङ्ग्रह भनेर अडियो भाग 1 चाहिँ मैले रिलिज गरेको छु। त्यो मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट, एसपी इन्टरटेनमेन्ट छ होइन। त्यसमा 12वटा गजल छन् पहिलो भागमा। यसलाई यो गजल सङ्ग्रह निकाल्नुभन्दा अगाडि चाहिँ अडियो बुक नै थियो एउटा, मनको तरेली भन्ने अडियो बुक पनि मैले बाहिर ल्याएको थिएँ। त्यहाँ चाहिँ रुबाई, मुक्तक, कविता, गजल एउटा सम्मिश्रण थियो, जसमा 51 मिनटको एउटा अडियो बुक छ। त्यो पनि हामीले युट्युबमा गएर खोज्न सक्छौँ। हालखबर नेपालबाट त्यो चाहिँ रिलिज भएको छ। भने यो पछिल्लो जम्मा लेखेका गजलहरू 80वटा छन् मसँग होइन। त्यो 80वटालाई एकैचोटि अडियोमा, अब किताबभन्दा पनि अहिले चाहिँ यो प्रविधिलाई मध्यनजर राखेर अलिक फरक ढङ्गबाट ल्याउनु त भन्ने सोच आएर त्यो अडियो कम्तीमा कसैको फुर्सद त अब कमै हुन्छ, तर गाडीमा कुद्दाखेरि यहाँदेखि कामसम्म पुग्दा कम्तीमा 10-15 मिनटको समय त रहन्छ, उसले त्यो 10-15 मिनट पनि सुनेर एउटा आनन्द लिन सक्छ नि भन्ने त्यो हिसाबबाट चाहिँ निकालिएको छ। र यसमा आउँदैछ भाग 2, 3 गर्दै लगभग 12वटा एउटामा रहन्छ भने करिब 7 देखि 9सम्म भाग यो अडियो गजल सङ्ग्रह आउनेछ र यो क्रमशः सुरु भएको छ।
ओके। र अहिले जसरी अहिले तपाईँले यी गजलका कुराहरू भन्नुभयो, सामान्य गजल लेख्नेहरूले पनि आज यी कुराहरूलाई चाहिँ मनन पक्कै पनि गर्नुहुन्छ। र अलिकति यो मेरो सिर्जना भन्ने कार्यक्रमलाई पनि म त्यही सन्दर्भमा जोडिहाल्न चाहन्छु। यो कार्यक्रम मैले पनि हेरिरहेको छु, हजुर चलाउनुहुन्छ। यो कार्यक्रमको बारेमा थोरै।
यसको मुख्य उद्देश्य भनेको चाहिँ जन्मभूमि छोडियो, कर्मभूमि पनि छोड्नु पर्यो, तेस्रो मुलुकमा आएका छौँ जहाँ चाहिँ एउटा धर्मनिरपेक्षताको चाहिँ एउटा देश हो। यहाँ जुनसुकै धर्मलाई पनि सम्मान गरेर हेरिन्छ, जुनसुकै भाषालाई पनि सम्मान गरेर हेर्ने ठाउँमा छौँ हामी। यद्यपि हाम्रो प्रमुख लडाइँ त के थियो भन्दाखेरि हुनसक्छ अहिलेका नयाँ पिँढी जसले नेपालमा आएर जन्मिनु भयो अथवा यहाँ आएर जन्मिनु भएको छ, बढ्दै हुनुहुन्छ, उहाँहरूलाई यो कुरा त्यति चाहिँ पूर्ण रूपमा थाहा नहोला, तर उहाँका अग्रज पुर्खाहरू अथवा हामी जस्तो व्यक्तिहरूले देश छोड्नुको एउटै कारण थियो, आफ्नै भाषा संस्कृतिको बचाउका लागि। भनेपछि तेस्रो मुलुकमा आइपुग्दाखेरि मैले के सोचेँ, अब भाषालाई कसरी सम्वर्धन गर्ने, यसको प्रवर्धन कसरी गर्ने भन्ने क्रममा यो एउटा कन्सेप्ट आयो कि साहित्यिक कार्यक्रमलाई कम्तीमा होइन जस्तो सकिन्छ त्यो हिसाबले पस्कँदै गइयो भने भाषा पढ्न लेख्नै नजान्नेका लागि पनि कम्तीमा सुनेर पनि उसले सिक्ने भयो, आफ्नो भाषालाई जोगाउन सक्ने भयो। त्यो विचारबाट आएको कार्यक्रम हो। तर यसमा के छ भन्दाखेरि कतिपय मानिसहरूमा यो पनि हुनसक्छ यो सोच कि साहित्यिक सृजना मात्रै त्यहाँ पस्किन्छ कि अरू पनि भन्ने हुनसक्छ। त्यो प्रसङ्ग मैले यहाँ क्लियर बनाउन चाहेँ। साहित्यभित्र एउटा बृहत ठाउँ अटेको हुन्छ जहाँ सङ्गीत हुन्छ, गीत हुन्छन्, कथा हुन्छन्, कविता हुन्छन्, गजल हुन्छन्, धेरै कुराहरू। एउटा गीत सुनेर सानो बालकले पनि कम्मर मर्काउन अथवा त्यो गीतको तालमा चाहिँ नाच्न सिक्छ भनेपछि यसको अर्थ के भन्दा गीत पनि उसले बुझिरहेको छ र न त्यो चालमा उसले कम्मर भाँच्यो अथवा चलायो। त्यस कारणले भाषा उसले कुनै न कुनै रूपमा सिकेको छ। त्यसकारण सबै प्रकारका व्यक्तित्वहरूलाई यो कार्यक्रममा ल्याएर अथवा यो मेरो सृजना अन्तर्गत ल्याएर उहाँहरूका कला, उहाँहरूका सृजनाहरूलाई पस्कने चाहिँ एउटा उद्देश्य हो। र यसमा कुनै भौगोलिक एउटा छेकबार लगाइएको छैन, सिमाना छैन। यहाँ मैले अहिलेसम्म आउँदा अब 11औँ एपिसोड आउँदैछ जुन मङ्गलबार रिलिज हुन्छ, हरेक मङ्गलबार। 10औँसम्म आइपुग्दाखेरि आदि नेपालबाट आउनुभएका नेपाली साहित्यिक जगतका व्यक्तित्व हुनुहुन्छ भने आदि अतिथिहरू अहिलेसम्ममा हाम्रै भुटानी समुदाय, नेपाली भाषी भुटानी समुदायबाट हुनुहुन्छ। यसको अर्थ के भन्दाखेरि हामी खुला छौँ, यो कार्यक्रममा कुनै त्यस्तो बन्द छैन।
भनेपछि अहिले जति पनि दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, यो सबैका लागि कार्यक्रम हो र हरिजीले आज प्रत्यक्ष रूपमा तपाईँहरूलाई भनिदिइसक्नु भएको छ। र यदि तपाईँभित्र त्यो कलाहरू छन् भने पक्कै पनि उहाँको कार्यक्रममा भोलिका दिनमा तपाईँहरू जोडिन पाउनुहुनेछ। र यही विषयमा अलिकति म तपाईँलाई के पनि जोड्न चाहेँ भने मैले भनिरहेको, मैले लिस्ट बोकेर आएको छु आज कार्यक्रममा, पक्कै पनि तपाईँलाई यी कुराहरू चाहिँ म प्रस्तुत गर्छु भनेर। रेडियो अन्नपूर्णले सेलिब्रिटी अफ the month भनेर हजुरलाई ट्याग दिएको थियो।
हजुर।
र अहिले यो मिड डिसेम्बरदेखि जनवरीसम्म, यसको बारेमा अलिकति बुझाइदिनुहोस् न हामीलाई।
यो एकदमै पहिला त म रेडियो अन्नपूर्ण 94 मेगाहर्जप्रति चाहिँ एकदमै आभारी छु। धेरैका मनमा यो प्रश्नहरू हुनसक्छ, कसरी त्यहाँसम्म पुग्यो अथवा हाम्रो समुदायलाई यो कुरा जान्नु अति नै आवश्यक छ भन्ने मैले ठानेको छु। यहाँ एउटा हरियोप्रति मात्र नभएर भोलि धेरै कलाकारहरू त्यो ठाउँसम्म अथवा त्यस्ता मिडियासम्म पुग्नुपर्छ, यो मेरो मान्यता हो, होइन? र कसरी यो भयो भन्दाखेरि एक दशक अगाडिदेखि मैले चाहिँ सृजनाहरू नेपाली साङ्गीतिक जगतमा पस्कन थालेँ। एक दशकको मेरो एउटा निरन्तर के भने सुरुमा मैले जो व्यक्तिसँग एउटा सहकार्य गरेँ, उहाँ हुनुहुन्छ, उहाँको नाम लिनैपर्छ मैले, विकास चौधरी, जसले निरन्तर जस्तोसुकै परिस्थितिमा पनि एउटा सङ्गीतकारको भूमिका खेलिदिनु भयो मेरो लागि। र उहाँसँगै रहेर एउटा टिम बन्दै गयो। पछाडि चाहिँ चलचित्र पनि मेरै प्रस्तुतिमा एउटा चलचित्र मुर्चुङ्गा पनि बनिएको छ र पछिल्लो पालि आएर सिरियलहरू र धेरै अरू कुराहरू चाहिँ म निर्माण पनि गर्दैछु। मेरो आफ्नै कथावस्तुमा एउटा एकदमै सान्दर्भिक सिरियल पनि आउँदैछ। र यी सम्पूर्ण कुराहरू गर्दै जाँदाखेरि मेरा सृजनाहरू नेपाली साङ्गीतिक आकाशमा पस्किने क्रममा उहाँहरूले हेरिरहनु भयो। सायद एउटा कुरा चाहिँ मैले के मान्नुपर्छ भने हाम्रो समुदायमा एउटा नेतृत्व प्रदान गरेर सङ्गीत, गीत सङ्गीत साहित्यलाई एउटा छत्र छायाको रूपमा बसेर भूमिका खेलिदिने एउटा त्यस्तो सङ्गठनको अति आवश्यकता भएको स्थितिमा त्यो यदाकदा खोज्दाखेरि नपाइने, अब सुन्दा यहाँहरूलाई तितो लाग्न सक्छ, तर यथार्थ त्यही हो कि हामीसँग नभएका होइनन्, प्रशस्तै छन्, तर के छन् भन्दाखेरि हामी गुटबन्दीमा छौँ है। मेरो एउटा आफ्नै जमात छ भने अर्कोको अर्कै जमात छ। त्यो जमातमा एउटै छ, कला सृजना गर्ने, विचार पोख्ने, भावना पोख्ने भाषा त्यही छ, तर त्यसले त्यही समूहको मात्रै प्रवर्धन गरेर हिँड्छ, अर्को समूहको सृजनालाई सृजनै हो भन्दैन है। त्यस्ता प्रविधिहरूका कारणले पनि हामी पिछाडिएका छौँ। यो यहाँहरूले सुन्दा तितो लाग्छ, तर तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्दा यो सत्य कुरा यही हो है। यसमा चाहिँ यहाँहरूले अन्यथा नलिदिनु होला, तर यथार्थ कुरालाई।
त्यसमा अहिले म फेरि अलिकति अर्को प्रश्न।
र यो साङ्गीतिक कुराहरू पस्किने क्रममा धेरै गीतहरू, दर्जनौँ चलचित्रमा गीतहरू लेख्यो। दर्जनौँ चलचित्रमा गीत, एल्बम र विभिन्न प्रकारका अरू फाल्टु गीतहरू, म्युजिक भिडियोहरू बजारमा आइरहेको हुँदाखेरि मिडियामा बजिरहने, अब एक त नेपालमा भएको साथीको एउटा भूमिका ठुलो रहिदियो, किनभने उहाँ आफै सङ्गीतकार भइसकेपछि मेरा सृजनामा सङ्गीत लगाएपछि उहाँले पनि प्रमोट कसरी गर्ने यसलाई भन्नेतिर जानुभयो र उहाँले चाहिँ सपोर्ट गर्नुभयो। सपोर्ट गर्ने क्रममा मिडियाको नजर परिदियो, होइन, प्रोड्युसर डिरेक्टरहरूको नजर पर्यो मैले लेख्ने सृजनामा। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मिडिया, रेडियो अन्नपूर्णले
त्यसमा म ठ्याक्कै अलिकति जोड्न चाहेँ तपाईँलाई, हाम्रो चौधरी साहबसँग तपाईँको कसरी भेट भयो, उहाँसँगको सहकार्य चाहिँ कसरी सुरु भयो?
यो चाहिँ म यहाँ आइकन हो, अमेरिका प्रवेश भइकन पछाडिको कुरा हो। 2-4 वर्ष लगभग म सृजना लेखिरहन्थेँ, तर सृजना अब मैले कसरी बाहिर ल्याउने भन्ने क्रममा चाहिँ एउटा बाटो खोज्दै गएँ है। बाटो खोज्दै जाँदाखेरि पहिला त मैले यहाँलाई यो जानकारी गराउनै पर्छ, सम्पूर्ण दर्शकहरूले यो जान्नै पर्ने विषय के छ भने, पहिला त मैले हाम्रै समुदायका कलाकारहरू जो गजलकार भनिन्छन्, जसले गीतहरू, गजलहरू, भजनहरू प्रशस्तै निकालिसकेका थिए त्यो अवस्थामा, त्यस्ता व्यक्तिलाई मैले पहिलो सम्पर्क गरेँ। त्यतिखेर सम्पर्क गर्दाखेरि उहाँहरूले के भनिदिनु भयो भने, फलानु गायक राख्नुभयो भने तपाईँको गीत सुन्छु, फलानु राख्नुभयो भने सुन्दिनँ। यसरी एकदमै नाम तोकेर भनिदिने अवस्था भयो, जो म एउटा भर्खर बामे सर्न खोज्दै थिएँ। र त्यति भन्दाखेरि फलानु गायक राख, तेरो एल्बम सुन्छु, तेरो गीत सुन्छु, फलानु राखिस् भने तेरो गीत सुन्दिनँ। जब त्यो भनिन्छ एउटा जन्मिन लागेको बालक अथवा एउटा सृजनामा बामे सर्न खोज्दै लागेको बालकलाई भने त्यसले चाहिँ मलाई आघात भयो।
अनि मैले के सोचेँ भन्दाखेरि अब मैले यो जमातभन्दा बाहिरबाट निस्किनु पर्ने रहेछ, किनकि यहाँ त मलाई छानेर मैले दिएँ भने मात्रै मेरा सृजना सुनिने रहेछन् भन्ने मलाई त्यो प्रभाव पर्यो सुरुमै।
हजुर हजुर,
त्यसले गर्दाखेरि म अलिकति बाहिर निस्किन खोज्दाखेरि एकजना नेपालबाटै आउनुभएका व्यक्ति कोलोराडोमा एउटा साथीको रूपमा बसेको थिएँ। अनि उहाँसँग मेरो यस्तो सृजना छ, म यसो गर्न चाहन्छु, तपाईँसँग केही त्यस्तो सहयोग गर्न सक्ने ठाउँ छ भने गरिदिनुहोस् भन्दाखेरि उहाँले मसँग एकजना सङ्गीतकार भाइ हुनुहुन्छ, म तपाईँलाई उहाँसँग सम्पर्क गराउँछु, भेटाइदिन्छु र तपाईँले त्यहाँबाट अगाडि बढाउनु होला भन्नुभयो।
उहाँसँग भेटाइदिन्छु भन्नुभयो। हजुर
उहाँले मलाई सम्पर्क गराइदिनु भयो। अनि उहाँसँग चाहिँ गफ गर्दै जाने क्रममा र काम गर्दै जाने क्रममा निरन्तर अहिलेसम्म चलि नै रहेको छ त्यो भएको।
हजुर अलिकति थोरै तितोपन पनि कोट्याउनु भयो तपाईँले, म त्यसरी गएँ मलाई साथ भएन भन्ने।
हजुर,
अहिले त्यहाँदेखि अहिलेसम्मको यात्रामा चाहिँ कस्तो छ?
अहिलेसम्मको यात्रामा त अब कठिनाइ त हरेक हुन्छन् होइन। एउटा सृजनालाई बाहिर ल्याएर एउटा त्यतिकै चाहिँ सजिलो हुँदैन। तर पनि के भयो भने सुरुमा पहिलो एल्बम मैले जब बजारमा ल्याएँ करुणा भाग 1, अब 2 आउँदैछ चाँडै होइन।
भाग 1। हजुर
करुणालाई जब बजारमा ल्याउनु पर्दाखेरिको चाहिँ एउटा सङ्घर्ष चाहिँ राम्रै छ। किन भन्दाखेरि एक आफू परदेशमा बसेको छ है, काम लगाउनु छ समुद्र पारी, कस्तो काम गर्छ विश्वास हुँदैन होइन।
हजुर, कस्तो हुन्छ? हजुर हजुर
पसिना के हुन्छ भने पसिना बगाएको हुन्छ कमाउनको लागि, परिवार छ सँगसँगै पाल्नुपर्ने होइन, उनीहरूको चाहिँ नानीहरू छन् सँगसँगै स्कुलमा चाहिँ पढिरहेछन्, उनीहरूको भविष्यको चिन्ता, सबै कुरा हुँदाखेरि पनि त्यसमा चाहिँ आर्थिक रूपले मलाई अलिकति कठिन चाहिँ भएको थियो।
हजुर, पढिरहेछन्।
तर एउटा लकले पनि साथ दियो। एकजना रियल्टर हुनुहुन्थ्यो जो हाम्रो भाषा नबुझ्ने, तर म्युजिक त युनिभर्सल हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि मैले त्यो पाठ सिकेको छु।
हजुर हजुर
रियल्टर हुनुहुन्थ्यो डेभिड रोबिन्सन भन्ने, उहाँले नै मलाई कोलोराडोमा घर पनि किन्ने हरेक कुरा सघाउनु भयो र मैले उसँग चाहिँ मेरो सेयर गर्दाखेरि ल म सहयोग गर्छु यो एल्बमको लागि भनेर उहाँले इन्भेस्ट गरिदिनु भएको हो।
हजुर हजुर।
यो मेरो इन्भेस्ट भन्दा पनि उहाँलाई श्रेय जान्छ पहिलो एल्बम। त्यसमा चाहिँ मेरो एकजना भाइ पुरुषोत्तम फुयाल हुनुहुन्छ, अत्याधिक खटेर उहाँले काम गरिदिनु भयो।
त्यसमा त्योदेखि अलावा हरिजी, अहिलेसम्मको तपाईँको साङ्गीतिक यात्रामा जति प्रोजेक्टहरू तपाईँले काम गर्नुभयो, कहीँबाट आर्थिक सहयोग जुटेको छ कि तपाईँ आफै व्यक्तिगत रूपमा खर्च गरिराख्नु भएको छ?
सुरुको मैले भने 5 देखि 6 लाखसम्म चाहिँ करुणा एल्बममा इन्भेस्ट भएको हो है, यथार्थ कुरा। जब मेरो करुणा एल्बम बजारमा आयो त्यस पछाडि डिरेक्टर प्रड्युसरहरूको कानमा ती गीतहरू जब पुगे, शब्दहरूलाई मन पराइयो र सङ्गीतकार भाइ जसको हामी कुरा गऱ्यौँ सुरुदेखि अहिलेसम्मको यात्रा सहकार्य गरिरहेका छौँ, उहाँ मार्फत चाहिँ ती गीतहरू प्रमोट गरिदिने क्रममा पुग्दाखेरि शब्द मन पराइदिनु भएर प्रड्युसरहरू आफैले सम्पर्क गरेर उहाँहरूले गीत माग्न थाल्नुभयो।
पुगे। हजुर, ओके,
अनि गीत माग्दै जाँदाखेरि सुरु सुरुमा त मलाई थाहा छैन अब कस्तो हिसाबले चल्छ त्यहाँ, मैले गीतै मात्रै दिएँ त म एकदमै चाहिँ भ्रममा थिएँ रहेछु।
हो, हजुर,
धेरै समय पछाडि थाहा भयो कि मैले गीत दिइसके पछाडि त्यसको चाहिँ शुल्क पनि मैले पाउँछु भन्ने कुरा मैले थाहा पाउँदाखेरि लगभग 1-2 वर्ष बिताएको थियो होइन।
पाउने, हो, हजुर।
तर सुरु सुरुमा चाहिँ उहाँहरूले माग्नुभयो, ए मलाई चाहिँ कस्तो लाग्यो भने ठिक छ, उहाँहरूले मन पराउनु भयो, मेरो सृजना हो, मलाई लेख्दा पैसा लाग्दैन थियो भन्ने हिसाबले मैले दिएँ। उहाँहरूले गीत
त्यतिखेरसम्म मैले तपाईँलाई सरी रोकेँ, त्यतिखेरसम्म तपाईँले लेखेका शब्दलाई पनि कसैले पैसा तिर्दो रहेछ भन्ने थाहा थिएन।
थाहा थिएन है त्यति बेरसम्म, किनभने यो बिल्कुलै नयाँ क्षेत्र थियो।
हजुर,
एउटा कविता गजल लेख्ने मान्छे गीत सङ्गीतमा पस्दाखेरि त्यो पाटोको चाहिँ नि छुट्टै रहेछ होइन।
ओके,
त्यहाँ पनि आफ्नो विधान लेखिएको हुँदो रहेछ, गीतकार सङ्घमा विधान छ, सङ्गीतकार सङ्घमा पनि उनीहरूको आफ्नो विधान रहेछ र गीत लेखे बापत र त्यसको चाहिँ परिश्रम चाहिँ पाउँछ भन्ने चाहिँ थाहा थिएन।
हजुर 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 हजुर,
तर पछाडि जाँदै गर्दाखेरि जब थाहा भयो, गीतहरू दिन थाल्यो र उहाँहरू आफू यस्तो रहेछ नि त तपाईँहरूसँग, तपाईँहरूको प्रावधान यो रहेछ, तर मलाई त खोइ त तपाईँहरूको सपोर्ट, मैले गीत दिइरहेको छु भने पछाडि उहाँहरूले ल तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको गीतहरू बाहिर आएका छन्, त्यहाँबाट सङ्कलन भएको रोयल्टी हामी तपाईँलाई उपलब्ध गराउँछौँ भन्नुभयो।
हजुर। भनेपछि अहिलेसम्मको यात्रामा अब चाहिँ तपाईँले कलम चलाए बापत तपाईँलाई पनि पारिश्रमिक आउन थालेको छ।
आउन थालेको छ। सुरु सुरुमा चाहिँ मलाई पनि थाहा नभएर मैले पनि दिइनँ, उहाँहरूले पनि मलाई दिनु भएन।
भन्नु भएन है।
भनेपछि भनौँ गीत दिने काम भयो, गीत बाहिर आए, त्यो नै मेरो लागि चाहिँ ठुलो सोचेँ मैले होइन।
हजुर हजुर हजुर,
त वास्तवमा एउटा के त्यो विषयवस्तु थाहा नभएपछि धेरै कुरा बोल्ने पनि भएन, तर काम गर्दै जाँदाखेरि त्यो थाहा भयो। अहिले चाहिँ के हुन्छ भन्दाखेरि चलचित्रमा गीतहरू लेख्यो भने उहाँहरूले त्यो पारिश्रमको मूल्य उहाँहरूले दिनुहुन्छ।
मूल्य।
अनि त्यसलाई के गर्छ भन्दाखेरि अब यहाँ ल्याउँदा त त्यो रकम सानो हुन्छ होइन, तर वहीँ राख्ने वा त्यो विकास भाइकै एउटा भनौँ संरक्षणमा रहन्छ, अलिकति केही हुन्छ ल भाइ यो प्रोजेक्ट गरौँ है, त्यही युटिलाइज गर्ने, त्यही पैसा चलाउने, त्यसरी चाहिँ अहिले चलिरहेको अवस्था छ।
हजुर, त्यही पैसा चलाउने, त्यही हजुर अहिले चलिरहेछ। यसैमा यो तपाईँको सङ्घर्षको कुरा जुन आइरहेछ अहिले, यसरी कसरी तपाईँ कठिनाइका बावजुद पनि जानुभयो, मिलापसँग कहिले भेट भयो अथवा मिलापले तपाईँलाई कसरी चिन्यो? र जब मैले मिलापको कभर पेजमा ढाकाटोपी दसैँको टिको लगाएको जमरा सिउरेको फोटो देखेँ नि, मेरो आङ फुलेर आयो, म कहिले त्यस्तो हुन्छु होला।
हजुर हजुर।
अनि मिलापसँगको तपाईँको यात्रा सुनाइदिनुहोस् न।
यो मिलाप चाहिँ एउटा मैले जुन दिन मिलापलाई थाहा पाएँ त्यो एउटा खबर पत्रिका थियो होइन, र त्यो मिलाप चाहिँ दैनिक खबरहरू पनि पब्लिस गर्ने एउटा समाचारको एउटा केन्द्र थियो।
हजुर हजुर
साथसाथै त्यसैले चाहिँ मासिक पत्रिका पनि विशेष मासिक पत्रिका निकाल्दो रहेछ होइन।
हजुर
र यो कसरी जोडिन पुग्यो भन्दाखेरि सन्दर्भ चाहिँ अघि भनिहालेँ, अब काम गरिँदैछ वहीँको व्यक्तिसँग। तपाईँहरूलाई सम्पूर्ण दर्शकहरूलाई म यहाँ के पनि जानकारी गराउन चाहन्छु भने हरि उप्रेतीको आफ्नै स्टुडियो छ काठमाडौँमा है। यो एउटा नयाँ सन्देश जाओस् र तपाईँहरूलाई यदि गीत रेकर्डमा कसैले ठगी गर्दैछ अथवा 40,000 नेपाली रुपियाँमा चाहिँ एउटा गीत बन्छ भने तपाईँहरूलाई 80-90 हजार लिइरहेको छ भने तपाईँहरू सचेत हुनुहोला।
हजुर हजुर हजुर
किनकि त्यो स्टुडियो सञ्चालन गर्दाखेरि के लाग्छ, टेक्निकल कुराहरू कति खर्च हुन्छ भन्ने कुराहरूमा एकदमै प्रश्न यहाँहरूलाई पनि होस् है।
हजुर हजुर
काम गर्ने क्रममा स्टुडियो बनाइएको छ है, स्टुडियो निर्माण भएको छ। अहिले त मैले त लगानी गर्नु पर्दैन, मेरो आफ्नो स्टुडियो भएपछि मैले गीत पठाउने हो, गीतका चाहिँ एरेन्ज म्युजिकहरू हुन्छन् होइन, त्यही भएर पनि मलाई सजिलो छ।
हजुर हजुर।
तर अब सबैको परिस्थिति त्यो छैन।
यसमा हरिजी तपाईँ भन्दा भन्दै तपाईँले त्यो कुरा जोड्दै गर्दाखेरि त्यो मन्थली म्यागजिनमा तपाईँलाई प्रकाशन गरिसके पछाडि पनि उहाँहरूसँग वापस तपाईँको कुरा भइरहेछ अथवा उहाँहरूले तपाईँसँग सम्पर्क गरिराख्नु भएको छ?
एकदमै त्यो एकदमै जरुर। उहाँको जुन प्रमुख सम्पादक हुनुहुन्छ त्यसको, उहाँ त मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्छ।
हजुर। ओके।
उहाँलाई चाहिँ दाजु भन्नुहुन्छ मलाई होइन, म बहिनी भन्छु।
हजुर
हाम्रो एउटा चाहिँ भावनात्मक सम्बन्ध बसेर गयो जतिखेर मिलापसँग।
हजुर
अब मिलापमा कसरी आयो भन्दाखेरि होइन, धेरै गीतहरू लेखिसक्नुभयो, चलचित्रमा पनि गीत त्यतिकै छ, गजल सामाजिक सञ्जालमा त्यतिकै आइरहेका छन्, धेरै काम गर्नुभएको छ। उहाँलाई पनि हामीले यो म्यागाजिनमा चाहिँ स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ विकास चौधरीसँग त्यो कुरा आएछ।
हजुर हजुर हजुर
अनि विकास चौधरीले दाइ यस्तो कुरा आयो, तपाईँलाई कम्फोर्टेबल लाग्छ कि लाग्दैन भनेर मैले सोधेँ होइन। सोद्धाखेरि होइन, उहाँहरूले यथार्थ कुराहरूलाई बाहिर ल्याइदिनु भयो भने ठिक छ, तर गलत इन्फर्मेसन चाहिँ जानु भएन, त्यो चाहिँ मुख्य कुरा हो।
जानु भएन।
भरे मेरो बारेमा गलत इन्फर्मेसन गइदियो भने त्यसले अहिलेसम्मको स्ट्याटसलाई पनि बिगार्छ भन्दाखेरि उहाँहरूले हजुरले जस्तै तपाईँले आज सामाजिक सञ्जालमा जति कुरा मेरो बारेमा खोज्नुभयो, उहाँहरूले पनि मेरो त्यो प्रोफाइलमा हेर्नुभयो, मसँगका नजिक व्यक्तिहरूलाई सोध्नुभयो र अन्तिममा मलाई केही प्रश्नहरू सोध्नुभयो ओभर the phone, अनि मैले उत्तर दिएँ।
हो
त्यसबाट उहाँहरूले एउटा लेख तयार गर्नुभयो अनि त्यो लेखलाई चाहिँ एउटा म्यागाजिनमा विशेष दसैँ विशेष अङ्कमा चाहिँ उहाँहरूले राखिदिनु भएको हो।
हजुर।
त्यसरी र त्यस पश्चात पनि उहाँहरूसँग त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग मेरो निरन्तर सम्पर्क छ।
अब अलिकति अगाडिपट्टि सोधिएको प्रश्नमा म फेरि जोडिन चाहेँ।
हजुर
अडियो गजल सङ्ग्रह जुन छ नि, त्यसका लागि तपाईँले अलिकति विस्तृतमा भनिदिनुहोस् न, कस्तो खालको छ, मान्छेहरूले त्यसलाई कसरी हेर्न पाउने अथवा त्यसमा केही शुल्क तिर्नुपर्ने छ कि त्यो फ्रीमा छ?
हजुर। मैले चाहिँ जति पनि मेरा सृजनाहरू आजकल यो अवस्थामा बाहिर आइरहेका छन् ती सृजनाहरूको मैले कुनै पनि ठाउँबाट शुल्क लिने गरी मैले काहीँ पनि प्रकाशन गरेको छुइनँ।
गरेको छ।
यो सबैले सुन्न सकुन्। मेरो एउटा के हो भने, मेरो एउटा प्रयास के हो भने, तपाईँको एउटा पुस्तक लेखिन्छ, पुस्तक लेखेर चाहिँ नेपालमा चाहिँ त्यसको सम्पूर्ण काम गर्नुपर्छ, हामीसँग त्यो प्रविधि छैन।
हजुर
अनि नेपालबाट यहाँ आइपुग्दाखेरि एउटा पुस्तकको मूल्य $10 हुन्छ, त्यसको चाहिँ पेजहरू भनेको 100वटा नपुग्ला है।
हजुर नपुग्ला। हजुर
$10 भनेको चाहिँ निकै ठुलो रकम हो यहाँ त होइन।
हजुर
सामान्य व्यक्तिले एक घन्टा मरेरै काम गर्नुपर्छ त्यति कमाउनुको लागि।
काम गर्नुपर्छ। हो
त्यस कारणले अब त्यो दुःख मैले पनि गरिरहेको छु भने मैले सृजना गरेका कुराहरूले तपाईँको कसैलाई सुविधा हुन्छ भने मेरोबाट $10 खर्च हुँदा केही भएन,
हजुर केही भएन।
माफ गर्नुहोला। अनि त्यस पछाडि चाहिँ उहाँहरूले सुन्दा आनन्द लिएर एउटा प्रेरणाको रूपमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यसलाई निःशुल्कै निकाल्ने गरेको छु प्रायः गरेर, र त्यसमा कुनै शुल्क लाग्दैन।
हजुर। ओके, भनेपछि जो कोहीले पनि त्यसलाई मजाले सुन्न सक्नुहुन्छ।
एकदम एकदमै जरुर। त्यसमा मेरो युट्युब च्यानल छ, म विशेष गरेर मेरो अफिसियल युट्युब च्यानलबाटै सम्पूर्ण सृजनाहरू रिलिज गर्ने गर्छु।
हजुर।
त्यो यहाँहरूले सब्सक्राइब गरिदिनु भयो र सुनिदिनु भयो भने यो चाहिँ कुनै अप्ठ्यारो छैन अथवा यसलाई शुल्क लाग्ने कुरा काहीँ पनि छैन।
अनि एउटा भर्खरै सुन्नमा आएको छ, अब मैले चाहिँ अब सुनिरहेको छु, हामी पनि हेरिरहेको हुन्छौँ।
हजुर
अहिले भर्खरै अमेरिकामा नेपाली फिल्म सोसाइटीको इस्ट्याब्लिस भयो र त्यसको तपाईँ सचिव हुनुहुन्छ।
हजुर।
यसको बारेमा पनि हामीलाई अलिकति खुलेर खुलस्त पारिदिनुहोस् न, के हो?
यो नेपाल फिल्म सोसाइटी चाहिँ यो धेरै अगाडिको नेपालमै भएको एउटा नेपालको सरकारको माताहतमा रहेको संस्था रहेछ।
हजुर
मैले जब अध्ययन गर्दै जाँदाखेरि र यहाँ कसरी जोडिन म पुगेँ भन्दाखेरि यो 2018मा एउटा global Nepali film music award भनेर आयोजना गरिएको थियो। त्यसमा best lyricist of the Bhutanese community भनेर मलाई चाहिँ नोमिनेट गर्नुभएको रहेछ त्यो ग्रुपबाट।
हजुर, तपाईँ त्यहाँ चुनिनु भएको थियो।
म त्यसमा चुनिएको थिएँ र नोमिनेट गर्नु पनि भएछ र अन्तिममा best lyricist from the Bhutanese community भनेर मलाई त्यो अवार्ड पनि प्रदान गरियो, जहाँ चाहिँ सिने क्षेत्रका एकदमै दिग्गज व्यक्तिहरूको एउटा समूह थियो, भेला थियो।
हजुर हजुर हजुर।
डेनभरमा भयो त्यो। पानी चाहिँ सरी
अलिक पुस गरौँ दाजु, पानी खानुहुन्छ। अनि यो त फ्याल्दा भन्दा काटेर
कन्टिन्यू गरौँ।
हुन्छ, गर्दा पनि हुन्छ नि। ल,
र त्यो दिग्गज कलाकारहरू जस्तै तपाईँको मैले सपनामा पनि सायद कल्पना गरेको थिइनँ होला ती व्यक्तिहरूसँग त्यो स्टेज सेयर गर्छु है।
सँगै बस्न पाइन्छ होला।
यो 2017मा चाहिँ त्यो प्रोग्राम आयो, 18, 19 लगभग चारवटा त्यो अवार्ड फङ्सन चाहिँ कन्टिन्यू गयो। अहिले पेन्डामिकको कारणले उहाँहरूले त्यो आयोजकले यसपालि चाहिँ गर्न सक्नु भएन, तर चाँडै ल्याउँछु भन्ने कुरा भएको थियो।
हजुर
त्यहाँबाट चाहिँ डायस्पोरामा रहेका कलाकारहरूको सम्मान गर्ने क्रममा म त्यहाँ चुनिएँ होइन, र मलाई बोलाइयो, तपाईँ चाहिँ एवार्डमा नोमिनेट हुनुभएको छ, एवार्ड लिन आउनुहोला भनेर बोलाउनु भयो होइन।
हजुर
अनि म गएँ, त्यो म यहीँ आएको थिएँ त्यतिखेर चाहिँ, डेनभरमा भएको थियो त्यो इभेन्ट।
हजुर हजुर।
म जाँदाखेरि कल्पनाभन्दा बाहिरका व्यक्तिहरू मैले भेटेँ, जस्तै तपाईँको सिने जगतका जिउँदो इतिहास एउटा शिव श्रेष्ठ, कृष्ण मल्ल, भुवन केसीदेखि लगेर तपाईँको अहिलेको पछिल्लो अनमोल केसीसम्म चाहिँ एउटै स्टेजमा मैले भेट्न पाएँ र उहाँहरूले सेयर गरेको स्टेजमा गएर मैले त्यो एउटा उहाँहरूले दिनुभएको सम्मानलाई ग्रहण गर्ने अवसर मिल्यो।
व्यक्तिहरू हुनुहुन्छ। हजुर हजुर
त्यतिखेर चाहिँ उहाँहरूको नजर एउटा भुटनिस कम्युनिटीबाट हो भनेर फुल्ली एनाउन्स गरिदिँदाखेरि उहाँहरूले मलाई धेरै प्रश्नहरू पनि सोध्नुभयो।
हजुर हजुर
यो सोध्ने क्रममा उहाँहरूसँग चिनजान भयो। चिनजान हुँदै गएपछि अब एउटा साथीको रूपमा बस्यो धेरै कलाकारहरूसँग, तपाईँको साथीकै रूपमा अहिले पनि हुनुहुन्छ।
हजुर हजुर
र त्यहाँबाट सुरु भयो। सुरु हुँदै गएपछि अहिले पछिल्लो अवस्थामा नेपाल फिल्म सोसाइटीले अब नेपाली फिल्म इन्डस्ट्रीलाई विश्वभर लानुपर्छ, चिनाउनुपर्छ, त्यस कारणले हामीले केही गर्नुपर्छ, शाखा खोल्नुपर्छ भन्ने एउटा कन्सेप्ट बनाउँदाखेरि कोलोराडोमा हुनुहुन्छ नवराज श्रेष्ठ, उहाँको अध्यक्षतामा यो सङ्गठन निर्माण गरियो, च्याप्टर।
हजुर हजुर
र उहाँले सम्पर्क गर्नुभयो मलाई, अनि मलाई भन्नुभयो, हरिजी तपाईँ चाहिँ अब यो हाम्रो च्याप्टरमा आउनुपर्छ, तपाईँले एउटा मुख्य भूमिका खेलिदिनु पर्यो भन्नुभयो।
हजुर हजुर।
अनि मैले भने सकेको गरौँ, तर मेरो एउटा अनुरोध छ कि हाम्रो समुदायबाट म एउटै मात्रै व्यक्ति हो भने चाहिँ बस्दिनँ भने मैले है।
बस्दिनँ।
यसो भन्दाखेरि तिनजना व्यक्तिहरू उहाँहरूले समावेश गर्नुभएको छ, म मात्रै होइन, भुटनिस कम्युनिटीबाट नर्मन राई हुनुहुन्छ जो कोरियोग्राफर, अनि डिपी शर्मा हुनुहुन्छ प्रोड्युसर, कोलोराडोमै हुनुहुन्छ, उहाँ कोषाध्यक्षको रूपमा बस्नु भएको छ, उहाँ त झन् एउटा मेन म्यानेजमेन्टकै रूपमा।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँबाट हामीले सुरु गऱ्यौँ। र यसको उद्देश्य भनेको अब मेरो चाहिँ के हो भन्दाखेरि सिनेमा क्षेत्रलाई मन पराउने, गीत सङ्गीतलाई मन पराउने, किनभने एउटा सिनेमालाई पूर्णता दिनको लागि सृजना गर्ने व्यक्तिको खाँचो हुन्छ।
हजुर।
बिना सृजना त्यहाँ चाहिँ कथावस्तु बन्न सक्दैन, गीत बन्न सक्दैन। अब त्यो सृजना गर्ने व्यक्तिहरू हामीसँग प्रशस्तै छन्, उहाँहरूलाई क्रमशः त्यसको चाहिँ मेम्बर बनाएर जोडेर उहाँहरूका सृजना पनि अब हरि उप्रेतीको मात्र किन जान्छ चलचित्रमा, अरूको पनि जानुपर्छ। मैले त जति ल्याउनु थियो होइन, प्रयास गरेर यहाँसम्म ल्याएँ।
अलिकति के चिज जोड्न मन लाग्यो भने त्यो फिल्म जुन मोर्चुङ्गा भन्ने फिल्म बन्ने हो, त्यसमा त इभन भुटानी आर्टिस्टहरू पनि थुप्रो हुनुहुन्छ त्यहाँ, होइन?
एकदम एकदम, त्यसको प्रस्तुतकर्ता नै म हुँ होइन, त्यो फिल्मको प्रस्तुतकर्ता नै म हुँ।
हजुर, त्यहाँ भुटानी।
तपाईँहरूले ब्यानरमा हेर्न सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुभयो भने प्रस्तुतकर्ता मै हो। हाम्रो भुटानी कलाकारहरू जस्तै केदार उप्रेती जसले फिल्ममा चाहिँ लामो समय काम गरिरहनु भयो, लच्छु शर्मा हुनुहुन्थ्यो, त्यसै गरी अर्को भाइ हुनुहुन्छ प्रकाश, उहाँहरू चाहिँ स्वयं यहाँबाट हामी सबैले गरेको।
हजुर, प्रकाश खतिवडा, हजुर,
अब यसमा चाहिँ एकदमै त्यो सबैले मिलेर दुई पक्षकै मिलेर गरेका थियौँ। त्यो गीत चाहिँ सर्वाधिक रुचाइयो, विशेष गरेर पूर्वाञ्चलमा त्यो धेरै नै चलेको गीत थियो।
पूर्वाञ्चलमा, हो,
त्यो गीत चाहिँ चलेको कारणले गर्दाखेरि भुटनिस डायस्पोरामा कसलाई दिने त चलचित्रको क्षेत्रबाट कसको योगदान छ भन्दाखेरि उहाँहरूले मलाई पार्नु भएछ, नोमिनेट गर्नुभएछ होइन, उहाँहरूको जुरी मेम्बर्सहरूले।
हजुर
अनि मलाई इन्भाइट हुँदाखेरि म गएँ।
हजुर
त्यहाँ जाँदाखेरि दिग्गज कलाकारहरू जस्तै तपाईँको एकदमै शिव श्रेष्ठदेखि लिएर कृष्ण मल्ल हुँदै हुँदै अहिलेको पछिल्लो पुस्ताको अनमोल केसी जो चाहिँ एकदमै सुपरस्टार मानिन्छ, उहाँहरू सबैलाई त्यो मैले सपनामा पनि एउटा कल्पना नगरेका व्यक्तिहरूसँग मेरो चाहिँ स्टेज सेयर भयो त्यतिखेर। त्यहाँबाट चाहिँ उहाँहरूसँग धेरै जिज्ञासा रह्यो, किनभने यो भुटनिस कम्युनिटीको भन्दाखेरि उहाँहरूले पनि होइन यो समुदायमा पनि कलाकारहरू अथवा सृजना गर्न सक्ने व्यक्तिहरू हुनुहुँदो रहेछ भनेर उहाँहरूले जिज्ञासा राख्नुभयो।
हजुर
अनि एक आपसमा चाहिँ के भयो भने अब सम्बन्ध बढ्दै गयो अनि हामी सामाजिक सञ्जाल मार्फत पनि हामी जोडिन आइपुग्यौँ।
हजुर
जोडिने क्रममा उहाँहरूसँग निरन्तर मेरो गफ भइरह्यो। मैले कुनै प्रोजेक्ट ल्याउँदाखेरि म प्रायः यहाँहरूले देख्नुहुन्छ मेरा हप्तामा दुईवटा तिनवटा सृजना भनेको तपाईँहरूले सामाजिक सञ्जालमै देख्नुहुन्छ।
हजुर हजुर हजुर
म किनभने लुकाएर छिपाएर ल्याउनु भन्दा पनि खुला सबैले देखुन् भनेरै ल्याउँछु र त्यस कारणले गर्दाखेरि ती सृजनाहरू देख्दाखेरि उहाँहरूले सुझाव सल्लाह दिनुहुन्छ होइन।
हजुर
त्यस क्रममा चाहिँ जोडिँदै जाँदाखेरि यो नेपाली गीत सङ्गीत फिल्म इन्डस्ट्रीलाई यो भनौँ न बाहिरी देशमा अन्तर्राष्ट्रिय स्तरमा कसरी लाने भन्ने विषयमा उहाँहरूको छलफल भयो।
हजुर
छलफल हुँदाखेरि निर्णय के गर्नुभएछ भने अब च्याप्टर खोलाउँदैछौँ, हाम्रो मेन संस्था त नेपालमा छँदैछ, आधिकारिक संस्था छ, यसले च्याप्टर खोलाउने प्रावधान मिलाइदिउँ विभिन्न ठाउँमा र उहाँहरूले त्यहाँ च्याप्टर खोलाउनुहुन्छ र हामी एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसनको रूपमा नेपालबाट यसलाई चाहिँ अगाडि बढाउँ र उहाँहरूले त्यहाँबाट ल्याउनुहुन्छ कलाकारहरू जोडेर भन्ने हिसाबले खोल्नुभयो।
हजुर हजुर
खोल्दाखेरि उहाँहरूले मलाई एउटा विश्वासको पात्र सम्झिनु भयो र अध्यक्ष जो नवराज श्रेष्ठ हुनुहुन्छ उहाँले सम्पर्क गर्नुभयो र हरिजी तपाईँ आउनु पर्यो, यहाँ चाहिँ बसिदिनु पर्यो भन्दाखेरि मैले भने म एक्लो आउँदिनँ, हाम्रो समुदायमा धेरै कलाकार हुनुहुन्छ, केही व्यक्ति समेट्नु होला भन्दाखेरि उहाँले होइन तपाईँहरू हामीले तपाईँहरूको समुदायबाट 3 जना राख्छौँ अहिले, पछाडि हामी क्रमशः जोड्दै जान्छौँ, हाम्रो चाहिँ एउटा बृहत सङ्गठन बन्छ भन्नुभयो।
हजुर
ल ठिक छ भनेर मैले चाहिँ त्यसलाई लिएँ। र यसमा प्रवेश गर्नुको म एउटै मात्रै कारण भनिदिइहाल्छु, तपाईँ हामी हाम्रो समाजमा प्रशस्तै कलाकार छौँ, कला बोकेका व्यक्ति छौँ, अब तपाईँ हामी यहाँ जोडिनुपर्छ र त्यो जोड्नका लागि मैले खेल्नुपर्ने भूमिका म खेल्छु भन्ने हिसाबले र ती साथीहरूलाई जसले रुचि राख्नुहुन्छ एउटा नेपाली गीत सङ्गीत कला सिनेमालाई, उहाँहरूलाई त्यहाँ जोडेर लानैको लागि पनि मेरो एउटा भूमिका रहोस् भनेर म त्यहाँ बसेको छु।
हजुर हजुर। एकदमै तपाईँको यो जुन अहिलेको कार्यभार छ त्यो चाहिँ एकदम सफल भएर जाओस् र भविष्यमा हाम्रो समाजले तपाईँसँग जोडिएर विभिन्न कामहरू गर्न पाइयोस्।
हजुर
यो सँगै अर्को एउटा कुरा थप्न मन लागेको, सुलसुले सुलसुले र दियो, जुन एउटा तेल सकिएको दियो, यी दुईटा कार्यक्रम प्रोजेक्टहरू तपाईँको आउँदैछन्।
हजुर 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 तेल सकिएको दियो। हजुर
यसको बारेमा दर्शकहरूलाई जो अहिले यो कार्यक्रम हेरेर बस्नुभएको छ उहाँहरूलाई भनिदिनुहोस् न। अनि मैले त्यो सुलसुलेको टाइटल ट्र्याक पनि हेरेँ, राजेश पायल राई र उहाँ फिमेल सिङ्गरको चाहिँ मैले एक्ज्याक्टली नाम बिर्सेँ, त्यसमा तपाईँको शब्द रहेछ, खुसी लाग्यो।
हजुर
त्यसको बारेमा दुई चार शब्द केही।
एकदमै त्यो तेल सकिएको दियो सुलसुले र अर्को पनि एउटा छ त्यो अछुत पुजारी भन्ने, यी तिनवटा प्रोजेक्टहरू छन्।
अछुत पुजारी।
सुलसुले चाहिँ रिलिज सुरु भइसकेको छ, दोस्रो भागसम्म आयो, अब सायद भोलिसम्ममा अर्को तेस्रो भाग पनि आउँछ।
अर्को पनि आउने भएको छ।
र प्रत्येक हप्ता यो सुलसुलेको निर्माण चाहिँ फेरि मेरो आफ्नै भनौँ न निर्माण हो।
हजुर।
विशेष गरेर भूमिका चाहिँ मिसेसले खेलिदिनु भएको छ यसमा, निर्मात्रीको रूपमा अथवा निर्माताको रूपमा चाहिँ राधिका उप्रेती हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँलाई चाहिँ मैले सम्मान गर्नुपर्छ। त्यो एउटा भनौँ न सहयात्रा गर्ने क्रममा भनिन्छ नि, घर परिवारमा एउटा मात्रै कमजोर रह्यो भने कुनै पनि कार्यहरू सफल हुन सक्दैन।
कमजोर रह्यो भने हजुर।
आजसम्म मैले गरेका स्ट्रगलमा मेरो परिवारले बुझेर मलाई सपोर्ट नगरेको भए सायद यो ठाउँमा म हुन्थिनँ होला। त्यसकारण त्यो सम्मान उहाँलाई मैले व्यक्त गर्नुपर्छ। र यो चाहिँ निर्माण भन्ने बित्तिकै अब यहाँहरूलाई फेरि प्रश्न उठ्न सक्छ त्यो लगानीको कुरा है।
लगानीको हो।
यहाँहरूलाई म स्पष्ट के बनाउँछु भने यो मेरो 10 वर्षसम्मको साथीभाइहरूसँगको एउटा सहयात्रा र उहाँहरूसँग एउटा ट्रस्ट भएको कारणले गर्दाखेरि ल हरिजीले हामीलाई हाम्रो नेपाली गीत सङ्गीतमा धेरै सपोर्ट गर्नुभयो, चलचित्रमा पनि उहाँका योगदान त्यत्तिकै छ, डायस्पोरामा बसेर यो साहित्यलाई यत्तिकै अगाडि बढाउनु भएको छ, उहाँका लागि पनि हामी केही गरौँ भनेर एउटा विकास चौधरी जो सङ्गीतकार भाइले उहाँले आफ्नो टिम निर्माण गरेर त्यो उहाँको टिमले चाहिँ यो एउटा उपहार स्वरूप है मेरो लागि उपहार स्वरूप निर्माण गर्नुभएको छ होइन।
हजुर
अब खर्चको कुरा गर्ने हो भने त एउटा सिरियल बनाउँदा तपाईँ हामीले एउटा म्युजिक भिडियो बनाउँदा चाहिँ 5 लाख 6 लाख भन्ने कुराहरू आजभोलि सुनिन्छ भने अब सिरियललाई कन्टिन्यू लाँदाखेरि तपाईँको चाहिँ लाखौँ खर्च हुने त्यस्ता सिरियलहरू हुन्छन् होइन।
हजुर
त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट हुन्छ, तर कस्तो भने यहाँ चाहिँ प्रत्यक्ष भन्दा पनि एउटा भावनात्मक प्रकारको सबैले एउटा टिम मिलेपछि मेरो योगदान अलिकति, मेरो श्रीमतीको अलिकति, अर्को कलाकारको अलिकति, अर्को कलाकारको अलिकति, यसरी चाहिँ निर्माण हुन्छन्।
सबैले हजुर हजुर
जब एउटा टिम बन्न सक्छ नि हामीलाई त्यत्रो ठुलो चाहिँ लगानी नै खोज्नुपर्छ जस्तो लाग्दैन।
हजुर हजुर
त्यसरी पनि बनेका छन् यो सुलसुले, तर अब सबै त्यसरी आउँछन् भन्ने पनि होइन।
हजुर
र मैले अघि भनिहालेँ, मैले जति गरेका प्रोजेक्टहरू हुन्छन् त्यो प्रोजेक्टबाट केही त मैले पाउने गरेको छु, थोरै धेरै, तर त्यो कुरालाई यहाँ ल्यायो भने सानो हुन्छ, तर त्यही ठाउँमा राख्यो भने त्यो ठुलो देखिँदो रहेछ।
हजुर हजुर
जस्तै तपाईँको $10 को कुरा गर्ने हो भने त त्यो ठाउँमा त अलिकति ठुलै रकम मानिन्छ, 10-20 गर्दै जोडेर त्यो बस्छ एउटा कोषमा होइन।
हजुर हजुर
त्यो कोषमा बसेपछि अलिकति हुन्छ, 2-4 लाख कति पुग्छ। त्यहाँबाट आएकोले म जीविकोपार्जन गर्छु, मेरो परिवार पाल्छु भनेर मैले सृजनाहरू गरेको होइन। सृजना भनेको यदि त्यो गर्थेँ भने म हरेक सृजनाको मूल्य राख्थेँ होला, तर मेरा सृजनाहरू यहाँहरूले खुल्लम खुल्ला गएर खोजेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
होइन हजुर हजुर हजुर
मैले काहीँ पनि मूल्य तोकेर राखेको कुनै पनि सृजना छैन। र करुणा एल्बम भाग 2 पनि आउँदैछ प्रोजेक्टको रूपमा, त्यसको पनि म बिना मूल्य सम्पूर्ण संसारभरिका नेपाली गीत सङ्गीत मन पराउनेहरूको लागि एकैचोटि रिलिज गरेर सबै गीत सबैको कानमा पुर्याइदिने, मैले त्यो शुल्क लिने मेरो प्लानै छैन।
हजुर हजुर
त्यसरी चाहिँ आएको प्रोजेक्ट हो।
हजुर
सुलसुलेलाई एउटा मनोरञ्जन दियो। डायस्पोरामा बसेका मान्छेहरू 8 घन्टा खटेको छ है, हिजो बाबुआमाको डर लाग्थ्यो, आज अर्कैको डर मान्नु परेको छ। त्यो परिस्थितिमा एउटा प्रेसरको रूपमा काम गरेको बेला कम्तीमा हप्तामा एकपल्ट त हँसाउन, रमाइलो होस् न भन्ने हिसाबले निकालिएको हो।
रमाइलो होस् न। हजुर
त्यसरी आएको प्रोजेक्ट हो भने अर्को चाहिँ तपाईँको तेल सकिएको दियो चाहिँ यो महामारीलाई अलिकति मध्यनजर गरेर हामी धेरै पीडित छौँ यो महामारीबाट, आफन्त गुमाएका छौँ, आफन्तसँग भेटघाट छैन है, धेरैको बिजोग छ।
हजुर हजुर
अब यो साँच्चीकै अब संसार चाहिँ यसरी बिस्तारै बिस्तारै निम्ने हो त, यो त्यो खालको एउटा चाहिँ नि मानिसमा गएको जुन भ्रम छ, तर त्यस्तो होइन है, त्यस्तो हुँदैन भन्ने अन्तिममा चाहिँ त्यसले सन्देशमूलक कथा बोकेको छ महामारीलाई फोकस गरेर भने।
हजुर एउटा सन्देशमूलक छ। हजुर
अर्को तपाईँको अछुत पुजारी त हामीलाई थाहा छँदैछ, हाम्रो समाजमा विभिन्न प्रकारका जात जातिका विभेदका कुरा उठ्छन् नै है।
अछुत पुजारी। हजुर
त्यो कुराहरूलाई एउटा मानव मानव नै हो, किनकि मैले त्यसै सन्दर्भमा एउटा गजल पनि लेखेको थिएँ होइन। उसले चाहिँ मन्दिरमा पुज्ने दियो बनायो, सुनको थाली बनायो होइन, तर उसको चाहिँ मन कहिल्यै बलेन नि, मन्दिरमा दियो बल्यो तर उसको मन बलेन भन्ने एउटा चाहिँ गजल छ यहाँ मसँग होइन।
हजुर थाली बनायो। हजुर हजुर
भनेपछि मानिस मानिसमा कुनै पनि विभेद हुनु हुँदैन, त्यो कहीँ पनि उल्लेख गरेको छैन, त्यो पछाडि मानिसले बनाएका कुरा हुन्।
हजुर,
मान्छेमा त्यस्तो विभेद हुनु हुँदैन, सबै एकै छौँ है, यहाँ चाहिँ सानो ठुलो कोही पनि छैन, विभेदको चाहिँ अर्थ छैन भन्ने हिसाबले त्यो सन्देश दिन खोजिएको एउटा सो त्यो चाहिँ मेरै कथा हो, निर्माण मेरै हो, त्यहाँ भएको शीर्षगीत पनि मेरै हो, तर यसको पटकथा चाहिँ मौनता श्रेष्ठले बनाउनु भएको छ।
सानो ठुलो कोही पनि छैन। हजुर हजुर, यो तिनवटा प्रोजेक्ट तपाईँको आउँदैछ।
हजुर
On the same note will be right back होइन। अहिले भने हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र हाम्रा स्पोन्सर्सहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। भविलाल गोल्ड हाउस अनि नक्षत्र फाउन्डेसन दुवैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ आजको कार्यक्रम मार्फत र we will be right back.
ए पियारी, म राख्छु गहनाले सिँगारी।
गहना भनेर हुन्न मलाई नम्बर चाहिन्छ।
भविलाल गोल्ड हाउसमा मात्रै खोजा झै पाइन्छ। हिँड जाउँ लिन जाउँ सँगै, गहना देखेर हुन्छौ तिमी दङ्गै हौ दङ्गै।
गहना देखेर भए म त दङ्गै हो दङ्गै।
विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहनाहरू अर्डर अनुसार तयार गरिने पुरानो, विश्वासिलो अनि भरपर्दो नाम Bhabilal Gold House, 1995 Morse Road, Columbus, Ohio 43229, USA. Founder Bhavilal Rasaili. Phone number 614-726-0499. Manager Narayan Rasaili. Phone number 716-715-3536. Professional work, trustable result, elegant by name.
Bhabilal Gold House.
Hariji, पुनः कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अघि हामीले सन्दर्भहरू सिद्ध्यायौँ, अब बिस्तारै बिस्तारै हामी कार्यक्रमको उत्तरार्धभन्दा तल आइसकेका छौँ। छोटा मिठा कुराहरू गर्छौँ र हामी कार्यक्रमलाई समापनतिर जान्छौँ।
हजुर
त्योभन्दा अगाडि तपाईँलाई मैले अलिकति जोड्न चाहेँ। अहिलेसम्म तपाईँका व्यक्तिगत रमाइला कुराहरू आए, अब अलिकति हामी यो Nepal art culture and musical award 2077 को अवार्ड पनि तपाईँले एउटा विधामा लिनुभएको छ।
हजुर हजुर हजुर
यो अवार्ड सँगसँगै तपाईँलाई एउटा, अब मैले एज अ कार्यक्रम सञ्चालक भन्नुपर्छ भने तपाईँलाई एउटा आरोप पनि लाग्छ, अवार्ड चाहिँ हरि उप्रेतीले कसरी पाए त?
हजुर
यो अवार्ड तपाईँले पाउनु पछाडि के छ कारण? यसलाई अलिकति प्रष्ट रूपमा दर्शकले बुझ्ने गरी यसलाई।
एकदमै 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 सान्दर्भिक प्रश्न सोध्नुभयो। त्यो अवार्ड एउटा मात्रै होइन, अब मैले अहिलेसम्म प्राप्त गरेका अवार्डहरू म क्रमशः यहाँहरूलाई जानकारी गराउँछु। सामाजिक सेवा अन्तर्गत मैले शान्ति इन्टरटेनमेन्ट एउटा कम्पनी छ, जहाँ चाहिँ नेपालमा रजिस्टर छ त्यो कम्पनी। त्यो कम्पनी मार्फत मैले 4वटा एम्बुलेन्स काठमाडौँका चाहिँ बाल अस्पतालका चिकित्सकदेखि लिएर सम्पूर्ण चाहिँ एउटा टिमलाई त्यहाँ खटाएर नेपालको त्यस्तो विकट ठाउँमा जसले जीवनमा हस्पिटल पनि नदेखेका त्यस्ता व्यक्तिहरू बसेका ठाउँमा जो चाहिँ जाडोमा लगाउने छैन है, न्यानो कपडा छैन, खानेकुरा छैन, खुट्टामा अथवा शरीरमा चोटपटक छ, हस्पिटल गएर औषधि गर्न सकेको छैन, त्यसैबाट उसको चाहिँ विभिन्न प्रकारको अरू रोगहरू थपेको छ।
हजुर हजुर
त्यस्तो विकट ठाउँमा मैले निःशुल्क उहाँहरूका लागि निःशुल्क स्वास्थ्य सेवा शिविर सञ्चालन गरेको थिएँ 2016मा।
हजुर
त्यो 2016मा एउटा प्लान गरेर आइयो र त्यो कार्यक्रम चाहिँ गएर 2018मा सम्पन्न भयो। त्यो प्रोजेक्ट चाहिँ 16मा सुरु गरेँ। त्यसमा चाहिँ सबैको हात छ। यहाँ यो परदेशमा रहेर जति पनि हाम्रा नेपाली दाजुभाइहरू, हाम्रो नेपाली भुटानी समुदाय, नेपाली समुदायका सम्पूर्ण व्यक्तिहरूले मैले एउटा चाहिँ फन्ड रेजिङको चाहिँ कार्यक्रम आयोजना गरेर त्यसबाट चाहिँ त्यो फन्ड रेज गरेर मैले मेरो संयोजनमा त्यसरी कार्यक्रम गरेको थिएँ, जहाँ चाहिँ त्यो कार्यक्रम चाहिँ नेपालको भनौँ नेपाल सरकारको नजरसम्म पुग्यो कि निःशुल्क स्वास्थ्य सेवा 4-4वटा एम्बुलेन्स राखेर चाहिँ 2 दिन 3 दिन डक्टरहरूलाई खटाएर बिना पैसा उहाँहरूले गएर खटिदिनु भयो।
हजुर
जति लाग्ने दबाई औषधि किन्यो अनि न्यानो कपडा वितरण गरियो 195वटा घरमा, जसको घरमा चाहिँ जाडोले चाहिँ अवस्था नाजुक थियो उहाँहरूलाई कपडा वितरण गरियो, न्यानो कपडा हिउँदको बेला। त्यतिखेर चाहिँ त्यो काम चाहिँ नेपाल सरकारको नजरमा पर्यो र त्यो प्रभुनारायण चौधरी फाउन्डेसन नेपाल जो चाहिँ कम्युनिस्ट पार्टीका एकदमै वरिष्ठ संस्थापक नेता हुनुहुन्थ्यो, उहाँको निधन भए पश्चात उहाँको स्मृतिमा एउटा चाहिँ फाउन्डेसन खुलाएको थियो नेपाल एउटा कम्युनिस्ट पार्टीले। त्यो पार्टीले पहिलो सम्मान राष्ट्रिय सम्मान दिएको हो मलाई है।
दिएको हो। हजुर
पहिलो सम्मान मैले अवार्ड गीतबाट लिएर अवार्ड लिएर मैले सम्मान प्राप्त गरेँ होइन, पहिलो सम्मान चाहिँ मलाई राष्ट्रिय सम्मानको रूपमा प्रमाणपत्रसहित त्यो मसँग अहिले पनि यहीँ छ, सुरक्षित छ।
हजुर, सुरक्षित छ।
त्यहाँबाट त्यसरी चाहिँ सुरु भयो। त्यस पछाडि चलचित्र क्षेत्रमा जाँदाखेरि मुर्चुङ्गाको गीतले धेरै सफलता पाउँदाखेरि मैले मात्र होइन, गायकले पनि त्यो गीतबाट राजेशपाल राईले पनि अवार्ड प्राप्त गर्नुभयो बेस्ट मुभी सङको रूपमा।
हजुर, भनेपछि यहाँ जुन प्रकारले सोचिन्छ नि कलाकारहरूले, भुटनिस आर्टिस्टहरूले अवार्ड थाप्नुलाई चाहिँ जुन एउटा नकारात्मक सोच बनाएर गफ गरिन्छ, जुन हाम्रो अफेयरमा पनि कुरा भएको थियो थोरै, यो चाहिँ भनेपछि टोटली होइन।
हजुर, यो पहिलो कुरा यहाँहरूले के बुझिदिनु पर्यो भने सम्मान लेख्ने कागज किन्न सकिन्छ तर सम्मान किन्न सकिँदैन। यो कुरा यहाँहरू स्पष्ट हुनुहोला। सम्मानमा this is to certify somebody भनेर लेख्ने कागज छ नि, त्यसको मूल्य चाहिँ पर्छ है, जसले किन्दा पनि।
हजुर
मैले पनि सर्टिफिकेट दिनु पर्यो, ड्रिम प्रोडक्सनले कसैलाई दिनु पर्यो भने त्यहाँ त ड्रिम प्रोडक्सनको पनि खर्च हुन्छ अथवा अर्गनाइजरको पनि खर्च हुन्छ, तर त्यो सम्मान जुन दिन्छ नि त्यो सम्मान तपाईँले पैसा दिएर किन्न सक्नुहुन्न है।
जुन हजुर
सम्मान पाउनको लागि पहिलो कुरा के गर्नु पर्यो, तपाईँको सृजना हुनु पर्यो, तपाईँको त्यो सेवाप्रति लगाव हुनु पर्यो, निरन्तरता हुनु पर्यो।
हजुर
आज एउटा सृजना गरेर ठुलो अपेक्षा गर्यो भने त्यो अपेक्षा चाहिँ पूर्ण हुन सक्दैन।
हजुर
दशौँ वर्षसम्मको निरन्तर कलम चलाउने, मैले यतिसम्म कलम चलाउने क्रममा परिवारलाई बिर्सेर घरमा हस्पिटल लानु छ श्रीमतीलाई है, श्रीमतीले फोन गरेका छन्, ल यो चाहिँ मेरो हस्पिटल रहेछ आज भन्दा, ए तिमी अरू कसैलाई बोलाएर जाऊ न, म यहाँ समाजको लागि काम गर्दैछु अथवा म सृजना गर्दैछु भनेर 24 घन्टामा एकदाना एप्पल पनि खाएर काम गरेको छु है।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि दुःख गर्यो भने त्यसको फल चाहिँ आउँछ नै।
हजुर
कसैले अब यो अवार्ड त मैले मात्रै ल्याएको छुइनँ जस्तो लाग्छ कि हाम्रो समुदायमा अरू साथीहरूले पनि पाउन थाल्नु भएको छ, उहाँहरूसँग पनि यहाँहरूले भविष्यमा बुझ्दै जाँदा यसरी प्रश्न राख्न सक्नुहुन्छ।
त हजुर
कसैले अर्गनाइज गर्यो कार्यक्रम र अब कसैले चाहिँ सपोर्ट गर्नु पर्यो, जस्तै ड्रिम प्रोडक्सनले एउटा कार्यक्रम अर्गनाइज गर्छ है, ड्रिम प्रोडक्सनसँग चाहिँ सफिसियन्ट फन्डहरू नभएको अवस्थामा ड्रिम प्रोडक्सन कहाँ जान्छ भन्दाखेरि फन्ड रेजिङको कार्यक्रममा जान्छ अथवा नजिकको व्यक्तिलाई सपोर्ट माग्छ है।
हजुर फन्ड जान्छ। हजुर,
जस्तै मकामा आउनु होला अथवा मैले कार्यक्रम आयोजना गर्दा तपाईँहरूसँग म आउला, त्यो हिसाबबाट कसैले काहीँ सपोर्ट गर्नु भएको छ भने अलग कुरा हो।
त्यो अलग कुरा भयो
तर अवार्डलाई मैले भने नि कागजको टुक्रा, त्यो अवार्ड लेख्ने सर्टिफिकेटको कागजलाई चाहिँ मूल्य पर्छ, तर जसलाई दिँदैछ नि त्यो दिने सम्मान चाहिँ किनेर पाइँदैन।
भने हो भनेर दिएर लिएको होइन यो।
दिएर लिएको चाहिँ अब मैले चाहिँ आजसम्म छैन होइन।
ओके, अनि यही कुरालाई मात्रै हामीले क्लियर गर्न खोजेको थियौँ।
र काम गर्दै जानुहोस्, सम्मान मिल्छ, निरन्तरता हो।
हजुर,
तर त्यो हो सिमाना। म के अनुरोध गर्न चाहन्छु भने हामीले हामीलाई सानो घेराभित्र चाहिँ नराखौँ, कलाकार भनेको साझा हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ।
नराखौँ। हजुर, र अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ र थोरै समय छ हामीसँग, तर त्योभन्दा अगाडि हरि उप्रेती हाम्रो समाजका अरू कलाकारहरूसँग मिल्न नसकेको हो भन्ने जुन आरोप छ नि, यो चाहिँ किन लाग्छ, यो किन कहाँबाट आयो यो?
हजुर हजुर, होइन, यो यहाँले एकदमै सठिक प्रसङ्ग उठाउनुभयो। यो मैले आज पक्कै पनि यो ड्रिम प्रोडक्सनको यो टक सोबाट सम्पूर्णलाई चाहिँ एकदमै क्लियर बनाउनुपर्छ। यो वास्तवमा लागिने आरोप मात्र हो। यसलाई चाहिँ म यहाँ सिधै के भन्न चाहन्छु भने यो आरोप गलत छ।
हजुर
गलत यस हिसाबमा छ कि हरि उप्रेतीले नेपाली साहित्य सृजनाका क्षेत्रमा रहेका कलाकारहरूलाई समेटेर कार्यक्रम ल्याएको छ कि छैन त्यो हेरिदिनु होला है।
हजुर
है। हिजो हरि उप्रेतीले एउटा सिङ्गर बनायो कि बनाएन, त्यो सिङ्गरले गएर नेपालमा फिल्मसम्म खेलेर आयो, तर आज त्यही सिङ्गरलाई हाम्रो समुदायको सिङ्गर्स अथवा आर्टिस्टहरूले उसलाई सिङ्गरको दर्जा दिएको छ कि छैन, जहाँ उसले फिल्मसम्म खेल्यो, गीत पनि त्यही फिल्ममा गाएको छ आफै।
हजुर।
त्यो व्यक्ति पनि यहीँ हुनुहुन्छ। अब मेरा चाहिँ नि गीतहरू भुटनिज कम्युनिटीका आर्टिस्टहरूले गाए कि गाएनन् भन्ने प्रसङ्ग एउटा।
हजुर, भनेपछि एउटा कलाकारलाई तपाईँले यहाँदेखि नेपाल लानुभयो, फिल्ममा खेलाउनु भयो भनेपछि हरि उप्रेतीले जे गर्दैछ समाजका लागि गर्दैछ भन्ने बुझ्नु पर्यो।
एकदमै, किनभने हाम्रै समुदायको मान्छे हुन् ती, भाइ हुन्, म भाइ भन्छु सम्मानजनक।
हजुर।
उहाँले मेरो गीत गाउनुभयो, मैले लेखेकै शब्द गाउनुभयो, उहाँले त्यो उहाँको त त्यो त अब एउटा अजम्बरी गीत बनेर बस्यो, किनकि त्यो सांस्कृतिक गीत थियो तिहारको। पछाडि गएर फिल्ममा अवसर पाउनुभयो उहाँको त्यो गीतको कारणले। यसको अर्थ चाहिँ के भन्दाखेरि उहाँको आवाजलाई मन पराइयो। हिजो मैले सृजना गरेका गीत भाइ लु गाइदिनु पऱ्यो भन्दाखेरि आज तपाईँको अर्को गीत हेर्ने हो भने चाहिँ अर्को दसैँको गीतको प्रसङ्ग ल्याउँ है, दसैँ आयो, लोक पौडेलजी जो हाम्रै समाजको हुनुहुन्छ, उहाँले चाहिँ गाउनुभएको गीत तपाईँको एक हप्तामा चाहिँ मिलियन क्रस गरिदियो होइन, त्यो एस्पेक्ट गरेको कुरा थिएन।
दसैँ आयो। हजुर। हजुर। थिएन,
उहाँलाई अब यो हाम्रो समुदायले गायककार भनेर चिनेको छ कि छैन हो, यो कुरा चाहिँ त्यो आर्टिस्ट जमातले अब बुझ्ने कि नबुझ्ने, हरि उप्रेतीले गरेका कुरा खोजेर हेर्नु होला है।
छैन। हो हो हो।
आज साहित्यमा मैले चाहिँ 6 जना नेपाली स्रष्टा ल्याएको छु भने 6 जना हाम्रो स्रष्टा छ। अब मङ्गलबार रिलिज हुने एकजना स्रष्टा हाम्रै समाजका स्रष्टाको बारेमा कार्यक्रम मैले आज दिउँसो मात्रै त्यो चाहिँ कार्यक्रम मैले रेकर्ड गरेको छु।
हजुर। हजुर।
त्यो कार्यक्रम यहाँहरूले चाहिँ अब मङ्गलबार हेर्न सक्नुहुन्छ। यहीँ कोलम्बसमा हुनुहुन्छ, उहाँलाई प्रस्तुत गरिरहेको छु। तपाईँको भने हरि उप्रेतीले कसका लागि गर्दैछ त भन्दाखेरि कम्युनिटीको लागि गर्दैछ भन्ने कुरा उहाँहरूले कुन एङ्गलबाट हेर्नु भएको छ कि छैन?
हो त्यही त, तपाईँले भनेकै भाषामा हरि उप्रेतीले गरिराखेको छ, गर्दैछ भनेर जुन तपाईँले आफूले भनिरहनु भएको छ नि, हो त्यही कुराले चाहिँ के पुष्टि हुन्छ भने समाजसँग जोडिएर काम गरिरहनु भएको छ भन्ने कुरा देखिन्छ।
हजुर हजुर हजुर
र अब यसै हो, हामीले यसरी कार्यक्रममा आएर तपाईँका कुराहरू राखिदिनु भयो, बडो मजा लाग्यो, सान्दर्भिक विषयवस्तुहरू पनि उठे।
हजुर हजुर
अब कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि
हजुर
हामी क्विक पिक भनेर क्वेसन सोध्छौँ।
हजुर
तपाईँलाई सोधेका प्रश्नको तपाईँले क्विक पिक गर्नुपर्नेछ।
हजुर
मेरो हातमा आज लिस्टमा परेका मान्छेहरू सबै तपाईँको लाइफसँग टच भएका मान्छेहरू छन्।
हजुर
अब म तपाईँलाई अप्सन दिन्छु, तपाईँले चुज गर्नुपर्नेछ है त।
हजुर हजुर।
ल हरिजी, तपाईँलाई भन्न चाहन्छु, गायिका रचना रिमाल या एलिना चौहान?
यो चाहिँ एकदमै तपाईँले साँच्चै नै धर्म सङ्कटमै पार्नुभयो होइन।
ओके,
अब दुवै स्रष्टासँग मैले काम गरेको छु होइन। अब कसरी यो होइन एकदमै अप्ठ्यारो सोध्नुभयो, तर पनि तपाईँको कार्यक्रमको फर्मेट नै त्यो हो भने मैले एउटा त पक्कै भन्नुपर्छ होइन, एकजना भन्नुपर्छ।
हजुर, एकजना भन्नुपर्छ।
म पहिला त मेरा बहिनीहरू हुन्, उहाँहरूले मलाई एउटा दाजुको स्थान दिनुभएको छ, सम्मानजनक उहाँहरूले, र दुवैजना चाहिँ उत्कृष्ट हुनुहुन्छ। त्यसमध्ये पनि कार्यक्रमको फर्मेटमा म जानुपर्दा अलिकति मेरो झुकाव चाहिँ रचना रिमालतिर जान्छ।
हजुर, डाक्टर रानी शाक्य, सत्यकला राई,
तपाईँले एकदमै एकदमै तपाईँले चाहिँ सङ्कटमा बनाउनु भयो।
ठ्याक्कै एउटा।
सत्यकला राईको बारेमा कुरा गर्ने हो भने डाक्टर रानी शाक्यभन्दा धेरै अगाडिबाट चाहिँ उहाँ एउटा लिजेन्ड आर्टिस्ट बनिसक्नु भएको छ होइन।
हजुर,
पछिल्लो पालि मैले बढी मात्रामा काम गरेको फेरि डाक्टर रानी शाक्य हुनुहुन्छ है। त्यसले गर्दाखेरि यो पनि एउटा धर्म सङ्कटको कुरा हो। मैले एउटा सम्मानजनक भन्नुपर्छ, म आदरणीय डाक्टर रानी शाक्यलाई सम्मान गर्छु र मेरो अलिकति झुकाव चाहिँ सत्यकला राईसँग।
यसै गरी शिशिर योगी कि विकास चौधरी?
यो साँच्ची साँच्ची नै आज चाहिँ तपाईँले होइन अब यो सोमा धर्म सङ्कटमै पार्नुभयो तपाईँले। एउटा विकास चौधरी मेरो पनि भाइ है, मेरो पनि भाइ, मभन्दा धेरै 8-10 वर्ष चाहिँ फरक छ भने एउटा शिशिर योगी एउटा जिउँदो इतिहास मान्छु म हाम्रो साङ्गीतिक जगतको।
हजुर हजुर
तर शिशिर योगीसँग मैले धेरै काम नगरे पनि उहाँको साँच्चीकै ठुलो फ्यान, म हृदयदेखि सम्मान गर्छु। तर मेरो झुकाव चाहिँ विकास चौधरीतिर देखिन्छ अहिलेको चाहिँ यो कार्यक्रम।
हजुर, अनि ठिकै छ, तपाईँले आफ्ना आफ्ना विचारहरूसँग जोडेर चुज गर्न पाउनुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिम प्रश्न सोधेर म तपाईँलाई बिदाईको मन्तव्य राख्न चाहन्छु। दीपक लिम्बू कि राजेश पायल राई? ठ्याक्कै केही नभनी भनिदिनुहोस् न,
उहाँहरू दुईजनै भन्दा कसो होला?
एउटा भन्नुपर्ने हो, तर अब तपाईँ सक्नुहुन्छ हुन्न आफ्नो विचार हो?
दुवैजना मेरो लागि उत्तिकै हुनुहुन्छ सम्मानजनक होइन। यसमा चाहिँ अब बढी चाहिँ मैले राजेश पायलजीसँग काम गरेको छु।
राजेश पायल राई। ओके, आदरणीय दर्शकहरू, अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ हरि उप्रेती। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आजको कार्यक्रममा आइदिनु भयो, आफ्ना मन्तव्यहरू राखिदिनु भयो, हाम्रा प्रश्नका कुरा प्रश्नको उत्तर दिनुभयो हामीलाई। कार्यक्रमका बिचमा त्यस्ता केही विचार आए, अभिव्यक्ति आए भने कृपया एउटा यो कन्भर्सेसनको रूपमा लिइदिनु होला र आजको कार्यक्रममा उपस्थित भइदिएर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण ड्रिम प्रोडक्सनको तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद। र छुट्नुभन्दा अगाडि छोटोमा रहेका केही कुरा।
एकदमै खुसी लागेको छ आज ड्रिम प्रोडक्सनको यो टक सोमा होइन। मैले धेरै कुराहरू चाहिँ राख्ने एउटा अवसर दिनुभयो होइन। यो मैले हाम्रो समुदायमा, हाम्रो जनमानसमा ल्याउन पर्ने कुराहरू नै थिए। धेरै विषयवस्तु म धेरै अगाडिदेखि चाहिरहेको थिएँ। यद्यपि यो अवसर जुटाइदिनु हुने सम्पूर्ण टिम, कार्यक्रम प्रस्तुता लगायत हाम्रा टेक्निकल सपोर्टमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर
यदि यो यहाँहरूले गर्नुभएको थिएन भने सायद यो सम्भव थिएन होइन।
हजुर,
त्यसैले आगामी दिनमा ड्रिम प्रोडक्सनलाई यहाँहरूले एउटा आफ्नो प्रोडक्सन हो, मैले गरिनँ भने यो ड्रिम प्रोडक्सन अगाडि बढ्दैन भन्ने खालको विचारहरू राखिदिनु होला। साँच्चीकै म ड्रिम प्रोडक्सनको कार्यक्रम नियमित दर्शक भएको कारणले पनि म धेरै सोहरू हेरिरहने, उहाँहरूले ल्याउनु भएका धेरै उपयोगी विषयवस्तु उठाउनुहुन्छ। तपाईँहरू पनि आउनुहोस् र यो प्रोडक्सनलाई हामी सहयोग गरौँ मिलेर र हाम्रो प्रोडक्सन बनाऊँ, ड्रिम एउटा ड्रिम लिएर आउँ र त्यो ड्रिमलाई चाहिँ यहाँ पुरा गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
पुरा गरौँ।
र मैले भन्नै पर्ने कुराहरू छुटाए जस्तो लागेको मलाई एउटा विषय छ होइन। यहाँहरूले जुन रूपबाट अघि हाम्रो चाहिँ वा हाम्रो प्रस्तुतकर्ताले सोध्नु भएको थियो मलाई हरि उप्रेतीलाई लाग्ने आरोप चाहिँ म यहाँहरूलाई प्रश्न के भन्न चाहन्छु भने हरि उप्रेतीले के गर्दैछ त्यो खोज्नुहोस्। हरि उप्रेतीले के पायो होइन, म यहाँबाट त्यो अनुरोध गर्न चाहन्छु। हरि उप्रेतीले के पायो होइन, हरि उप्रेतीले के गर्दैछ। तपाईँको मेरो सामाजिक सञ्जाल फेसबुक हेर्नुभयो भने तपाईँले मेरा हरेक दिनका गतिविधिहरू त्यहाँ देख्नुहुन्छ। मेरा हरेक एपिसोडहरू मैले ल्याउने गरेको छु, त्यो हेर्नुहोला। र म करुणा 2 एल्बममा पनि मैले भुटानी सिङ्गर्सहरू, हामी भुटानी भन्छौँ है, हामी नेपाली मूलका हौँ, हाम्रो मौलिकता नेपाली हो, तर हामी एउटा देशसँग जोडिएको हुँदाखेरि त्यो शब्द पहिला आउने गर्छ, यसलाई अन्यथा नलिदिनु होला। हाम्रो ढकाल ब्रदर्सबाट मनोज ढकालले मेरो करुणा 2 मा गाउँदै हुनुहुन्छ, रेकर्ड गर्दैछौँ यही हप्ता भने। अर्को लोक पौडेलले पनि गाइसक्नु भएको छ, त्यसै गरी दीपक तिवारी भाइले मेरो गीत गाउनु भएको छ। उहाँहरू सबै हाम्रो समुदायको हो र हरि उप्रेतीको कामहरू हेरेर मात्रै यहाँहरूले त्यो मूल्याङ्कन गरिदिनु होला, के पायो भन्नेतिर नजानु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हस् त, कार्यक्रममा उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस् त यहाँलाई पनि र सम्पूर्ण टिमलाई र दर्शकलाई पनि।
धन्यवाद। कार्यक्रमको अन्तिममा सम्पूर्ण दर्शकहरू, हाम्रो कार्यक्रम हेरेर बस्नुहुने जो पनि हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि यो नयाँ वर्ष 2021 को मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रा स्पोन्सर्सहरू द्वय भगिलाल गोल्ड हाउस र नक्षत्र फाउन्डेसनलाई पनि हामीलाई साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आजको यो श्रृङ्खला, आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक मेघ सम्पूर्ण ड्रिम प्रोडक्सनको टिमबाट तपाईँहरू समक्ष छुट्टिन चाहन्छौँ। हस्त, तपाईँको यो साता सुख बितोस्।
ए पियारी म राख्छु गहनाले सिँगारी,
गहना भनेर हुन्न मलाई नम्बर चाहिन्छ।
भविलाल गोल्ड हाउसमा मात्रै खोजा झै पाइन्छ। हिँड जाउँ लिन जाउँ सँगै, गहना देखेर हुन्छौ तिमी दङ्गै हौ दङ्गै।
गहना देखेर भए म त दङ्गै हो दङ्गै।
विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहनाहरू अर्डर अनुसार तयार गरिने पुरानो, विश्वासिलो अनि भरपर्दो नाम Bhabilal Gold House, 1995 Morse Road, Columbus, Ohio 43229, USA. Founder Bhavilal Rasaili. Phone number 614-726-0499. Manager Narayan Rasaili, phone number 716-715-3536. Professional work, trustable result, elegant by name.
Bhabilal Gold House.